20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।
स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ र यति बेला मुलुकमा स्थानीय तहको निर्वाचनले निकै माहौल तातिएको छ र देशका चारवटा प्रदेशहरूमा हुन गइरहेको निर्वाचन, स्थानीय तहको निर्वाचनले यति बेला मुलुकलाई निर्वाचनमय बनाइरहेको छ। प्रथम चरणमा भएको निर्वाचनको सफलतापछि दोस्रो चरणमा हुन गइरहेको स्थानीय तहको निर्वाचनमा विभिन्न राजनीतिक दलहरू आफ्ना आफ्ना एजेन्डाहरू बोकेर जनताका घर दैलोमा जाने क्रम तीव्रता पाएको छ। सम्भवतः आज मध्यरातिपछि राजनीतिक दलहरूको मौन अवधि सुरु हुनेछ र प्रचार प्रसारका शैलीहरू पनि परिवर्तन हुनेछन्। रूपन्देहीमा पनि सबै ठाउँमा जस्तै यति बेला निर्वाचनको माहौल तातेको छ र रूपन्देहीका सबै नगरपालिका र गाउँपालिकाहरूमा यति बेला चुनावमय भएको छ। घरहरू पार्टीका झन्डाहरूले रङ्गिएका छन्, सडकहरू राजनीतिक दलका चुनाव चिन्हले झिलिमिली बनेका छन् र राजनीतिक दलका कार्यकर्ताहरू घर दैलोमा जानको लागि भ्याइ नभ्याइ छ। बिहानदेखि साँझसम्म उनीहरू जनताका घर दैलोमा पुगेर आफ्ना आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्। आजको निर्वाचन विशेषमा हामी यसै सन्दर्भलाई लिएर तिलोत्तमा नगरपालिका, जहाँ 60,441 मतदाता रहेका छन् र क्षेत्रफलको हिसाबले रूपन्देहीमा बुटवल उपमहानगरपालिका भए पनि नगरपालिकाको हिसाबले तिलोत्तमाको क्षेत्रफल बुटवलको भन्दा पनि बढी छ र बुटवलको रूपन्देहीको सबैभन्दा ठुलो भूभाग भएको क्षेत्रफल भएको नगरपालिकाको रूपमा स्थापित छ। इतिहासका कालखण्डमा धेरै ऐतिहासिकता बोकेको तिलोत्तमा रहेर पनि अहिले पनि राजमार्ग क्षेत्रभन्दा बाहिरका तिलोत्तमाका सडकहरू जीर्ण छन् र गाउँमा अझै पनि राम्रोसँग नगरको लागि आवश्यक पर्ने पूर्वाधारहरू पुरा हुन सकिरहेका छैनन्। हामी तिलोत्तमाका मेयर पदका उम्मेदवारहरूलाई तिलोत्तमाको विकास कसरी गर्दै हुनुहुन्छ र चुनावी एजेन्डा के छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। स्वागत छ दुवैजना मेयरका उम्मेदवारज्यूहरूलाई।
धन्यवाद।
नमस्कार, धन्यवाद।
हामीसँग आज नेकपा माओवादी केन्द्रका उम्मेदवार लक्ष्मण खनाल र नेकपा एमालेका मेयर पदका उम्मेदवार वासुदेव घिमिरे हुनुहुन्छ अतिथिको रूपमा। म सर्वप्रथम लक्ष्मणजीलाई सोध्न चाहन्छु, चुनाव आउन अब केही दिन मात्र, एकदम थोरै घन्टा मात्र बाँकी रहेको परिप्रेक्ष्यमा तिलोत्तमामा तपाईँहरू के गर्दै हुनुहुन्छ र अवस्था कहाँ पुर्याउनु भएको छ चुनावको?
सर्वप्रथम त म यो तपाईँको एबिसी ग्रुपलाई र तपाईँको सबै सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रा विचारहरू र हाम्रो यो उम्मेदवारीको हिसाबले तपाईँहरूले हामीलाई पनि यो स्थानमा चाहिँ ठाउँ दिनुभयो। अब निर्वाचनको कुरामा तपाईँको चाहिँ के छ भन्दाखेरि अब सबैलाई जानकारी भएको कुरा हो। तिलोत्तमा भनेको एउटा यस्तो तपाईँको चाहिँ ठाउँमा अवस्थित छ जो तपाईँको सायदै तपाईँको चाहिँ नेपालमा यस्तो खालको त तपाईँको चाहिँ भूबनोट र यस्तो खालको तपाईँको एउटा बौद्धिक जमातको बसोबास भएको चाहिँ ठाउँ रहोस् होस्। यस्तो ठाउँमा हामी प्रतिस्पर्धी छौँ र विगतमा तपाईँको चाहिँ केही अब मैले भन्नुपर्दा हाम्रो सङ्गठनको बारेमै र तपाईँको हामीले के गर्ने भन्ने बारेमा बोल्दा ठिक होला जस्तो चाहिँ मैले अनुभव गरेँ, अनुभूति गरेँ। यो के हो त भन्दाखेरि तपाईँको चाहिँ अब हामीहरूले अहिले विशेष योजनाहरू अथवा तिलोत्तमा नगरपालिकालाई अब यो हिसाबले चाहिँ विकास निर्माण गर्छौँ भन्दा पनि हामीले अहिले निर्वाचनमा तपाईँको चाहिँ नि हामीले ल्याएका उपलब्धिहरूको रक्षाको निमित्त र त्यसलाई कार्यान्वयनमा चाहिँ लैजानको निमित्त चाहिँ यो निर्वाचन अपरिहार्य हो र यो निर्वाचन सफल गराउन सकियो भने मात्रै हाम्रा एजेन्डाहरू तपाईँको स्थापित हुन्छन् र हामीले निर्वाचन जित्छौँ भन्ने हिसाबले नै हामी अगाडि बढेको हो। अब यति हुँदाहुँदै पनि फेरि के अरे तपाईँको तिलोत्तमा नगरपालिकाभित्रको मेयरको चाहिँ तपाईँको पदमा उठिसकेपछि तपाईँहरूले गर्ने के हो भनेर प्रश्न उठ्ने कुरा स्वाभाविकै छ। यहाँ दुई तिनवटा कुराहरू जस्तै हामीले सबै कुराहरू तपाईँको चाहिँ टेलिभिजन मार्फत हामी राख्न अलि सक्दैनौँ, किनभने त्यो तपाईँको एउटा योजनामा जाने कुराहरू हुन् र हामीले त्यसको निमित्त चाहिँ एउटा अलि एक्सपर्टहरूको र हामी सबैका बिचमा तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ नि के अरे कार्ययोजना निर्माण गरेका छौँ।
अनि यो तपाईँको कार्यक्रमको विषयमा हामी फेरि पछि आउँला।
होइन।
अहिले यहाँसँग मैले जान्न खोजेको कुरा के हो भनेपछि तिलोत्तमामा चुनावको प्रचार प्रसारलाई चाहिँ कुन गतिमा तपाईँ पुर्याउनु भएको छ र अहिले अवस्था कहाँ पुर्याउनु भयो?
मैले त्यही नै जोड्दै थिएँ, तपाईँको थोरै भूमिका बाँध्दाखेरि ठिक हुन्थ्यो कि भनेर मात्रै मैले त्यतातिर लगेको। मैले चाहिँ त्यो तपाईँले सोधेको प्रश्न चाहिँ मलाई चाहिँ याद थियो। अहिले तपाईँको तिलोत्तमा नगरपालिकाभित्र विशेष गरेर तीनटा दलको बिचमा चाहिँ तपाईँको प्रतिस्पर्धा छ र अब नेपाली काङ्ग्रेस र एमालेको अलि बढी प्रतिस्पर्धा, हामी अलि बढी प्रतिस्पर्धी हौँ भन्ने चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ उहाँहरूको भनाइ र एउटा घमण्ड छ। त्यो भित्र तपाईँको माओवादी केन्द्रको तर्फबाट मेरो चाहिँ उपस्थिति हो। म लक्ष्मण खनाल भनेर मलाई बुझ्ने मान्छेहरूले मेरो उपस्थितिलाई पनि त्यति तपाईँको चाहिँ कमजोर हिसाबले चाहिँ आकलन गर्नुभएको छैन। यदि त्यो गर्नुभयो भने त्यसको चाहिँ दुष्परिणाम उहाँहरूले भोग्नुहुन्छ। अब यति भनिरहँदा तपाईँको के कुरा के हो त भन्दाखेरि हाम्रो चुनावी सरगर्मी मैले थोरै भन्नुपर्छ, केही दिन चाहिँ तपाईँ हामीलाई चाहिँ कम भएको चाहिँ अनुभूति भएको छ मलाई व्यक्तिगत रूपमा। अब फेरि पनि अब एउटा निर्वाचन आयोगले 14 गते नै तोक्यो होइन, त्यसलाई हामीले सम्मान गर्ने कुरा भयो, निर्वाचन होमी हो। अब अहिले जस्तै हाम्रो तिलोत्तमा नगरपालिकाभित्र 17वटा वडाहरू छन्, ती 17वटा वडाहरू मध्येमा तपाईँको चाहिँ हामीहरू सम्पूर्ण वडामा तपाईँ प्रत्येक घरमा पुग्न सक्ने अवस्था चाहिँ रहेन। यो एउटा मेरो कमजोरी भनौँ या तपाईँको चाहिँ अब यो अब अरू साथीहरू कति पुग्नुभयो त्यो थाहा भएन, मेरो हकमा चाहिँ मैले प्रत्येकमा चाहिँ तपाईँको चाहिँ हाम्रा जनताको घरमा पुग्न नसक्नु आफ्नो कमजोरीको रूपमा लिएको छु। तथापि अहिले हामीहरूले तिलोत्तमा नगरपालिकाभित्र सबै वडाहरूमा तपाईँ घर दैलो कार्यक्रम सम्पन्न गरेका छौँ र तपाईँको चाहिँ नि अब भनौँ न अब आफ्नो हैसियत अनुसारको तपाईँको चाहिँ नि अन्य कार्यक्रमहरू पनि त्यसलाई अब जुलुस सुलुस यताउता र्याली स्याली जे जे भन्नुहोस् होइन, यस्तो गरेका छौँ।
ठिक छ, ठिक छ। बासुजी, तपाईँ पनि चुनावमा होमिनु भएको छ बिहानदेखि बेलुकीसम्म। चुनावको उचाइलाई कहाँ पुर्याउनु भयो? सम्भवतः भोलिदेखि मौन अवधि सुरु हुन्छ, तपाईँले चुनावको उचाइलाई चाहिँ कहाँ पुर्याउनु भयो अहिलेसम्म?
हजुर, धन्यवाद। नेकपा एमाले को तर्फबाट हामी तिलोत्तमा नगरपालिकाको प्रथम ऐतिहासिक निर्वाचनमा समाहित छौँ, त्यसको सम्मुखमा छौँ। निर्वाचनको सन्दर्भमा हाम्रो तर्फबाट विभिन्न वार्डमा अत्यन्तै महत्त्वपूर्ण घर दैलो कार्यक्रमहरू, र्यालीहरू अपार जनसहभागिताको बीच सम्पादन गरेका छौँ। यद्यपि मेयर र उपमेयर सहित तिलोत्तमा नगरपालिका सबै घरधुरीमा जान सम्भव देखिएको छैन, हामीले चाहेर पनि जान सकेका छैनौँ। तर प्रत्येक वार्डको तर्फबाट वार्ड अध्यक्षका उम्मेद्वारहरू, सदस्यका उम्मेद्वारहरू नियमित मतदाताको घर दैलोमा सम्पर्कमा रहने, आफ्ना प्रतिबद्धताहरू पेश गर्ने र उहाँहरूका गुनासाहरू सुन्ने काम गर्नुभएको छ। र मेयरको उपमेयर तर्फबाट पनि हामी उल्लासमय वातावरणमा प्रत्येक टोल टोलमा टोल सभाहरू चाहिँ गर्ने, सम्भव भएसम्म घरमा पनि पुग्ने र आफ्ना कुराहरू राख्ने, जनताका कुरा सुन्ने कुरा भएको छ। र अहिलेसम्म निर्वाचनका गतिविधिहरूलाई हेर्दा अत्यन्तै उत्साहजनक ढङ्गले जनताहरू नेकपा एमालेको पक्षमा, हाम्रो पक्षमा सूर्य चिन्हमा मतदान गर्नको लागि आतुर हुनुहुन्छ। यसबाट हामी अत्यन्तै उत्साहित पनि छौँ कि जनताहरू अब नेकपा एमालेको पक्षमा, हाम्रो पक्षमा मतदान गर्न तयार छन् र हामीले यो नगरपालिका जित्छौँ भन्ने कुरामा हामी ढुक्क हिसाबले भन्न सक्छौँ।
लक्ष्मणजी, तपाईँले भन्नुभयो हामी सबै घर दैलो पुगिसक्यौँ भनेर भन्ने कुरा गर्नुभएको छ, समय कम भयो भनेर भन्नुभएको छ। तपाईँ घर दैलो पुग्दाखेरि 20 वर्षदेखि स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्था, मुलुकमा पहिलोपटक स्थानीय तहको निर्वाचन हुन गइरहेको अवस्था, तपाईँहरूको सम्बन्ध 20 वर्षसम्म राजनीतिक दलका कार्यकर्ताहरू जनप्रतिनिधिका रूपमा नभइरहेको अवस्थामा तपाईँहरूका सबै गतिविधिहरू जनताले गुनासो गरे होलान्, आलोचना गरे होलान्, गाली गरे होलान्, के पाउनुभयो तिलोत्तमाका जनताहरूमा राजनीतिक दलप्रति हेर्ने दृष्टिकोण, माओवादी केन्द्रप्रति हेर्ने दृष्टिकोण, त्यहाँका विकास निर्माणप्रति हेर्ने दृष्टिकोण, छोटकरीमा तपाईँसँग?
अब यो पहिलो कुरो त तपाईँले उठाएको प्रश्नै तपाईँमा मैले प्रश्न चिन्ह खडा गर्नुपर्ने जरुरी देखेँ। यो 20 वर्षपछि आएको चुनाव भनेर भन्ने कुरा चाहिँ गलत छ। यो युगमा पहिलोपटक आएको निर्वाचन हो, यो स्थानीय सरकार हो। त्यसले गर्दाखेरि त्यसरी बुझ्न चाहिँ मैले अनुरोध गरेँ। अब निर्वाचनको सन्दर्भमा हामी जनताका घर दैलोमा जाने बेलामा अब हामी यति उत्साहित भयौँ कि अब हिजो हामीलाई जुन खालको तपाईँको चाहिँ तुलना गरिन्थ्यो नि, त्यो खालको गतिविधि जनताको माझमा चाहिँ छैन। यो कुरामा चाहिँ हामी क्लियर भयौँ। पहिला कुरो त्यो के हो त भन्दाखेरि तपाईँको चाहिँ पहिला हामी अन्य निर्वाचन जस्तै संविधान सभाको दोस्रो निर्वाचनमा, पहिलो निर्वाचन त हावामै भयो होइन, दोस्रो निर्वाचनमा जाने बेलामा जनसमुदायहरूले, अधिकांश जनसमुदायहरूले चाहिँ मन्टो फर्काउनुहुन्थ्यो कि माओवादी गएपछि थोरै मन्टो चाहिँ तपाईँको बटार्ने जस्तो, मतलब हामीलाई चाहिँ त्यो हिसाबले चाहिँ नहेरेको जस्तो, यिनीहरू पनि यो यहाँको चाहिँ तपाईँको राजनीतिक शक्ति हुन्, यिनले पनि गर्न सक्छन् भन्ने खालको कुराहरू थिएन।
र अहिले आएर के छ भने हाम्रो तपाईँको चाहिँ एजेन्डाहरू स्थापित भए, हाम्रो यो विगतको सरकारले गरेका कामहरू होइन, अनि सम्पूर्ण तपाईँको चाहिँ जति पनि उपलब्धिहरू यहाँ यो देशमा भएका छन् त्यो सबै उपलब्धिहरूको चाहिँ श्रेय चाहिँ माओवादीको चाहिँ काँधमा भएको कारणले अहिले यति सजिलो भएको छ कि सबै मान्छेसँग हामीले गएर चाहिँ तपाईँ घर दैलोमा हात जोड्दाखेरि चाहिँ सकारात्मक छ कि निर्वाचन भन्ने कुरा कसले जित्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। यहाँ हेर्नुहोस्, यो भविष्यले देखाउने कुरा, यो तत्काल देखिने कुरा। फेरि त्यसले मैले त्यहाँ निर्वाचन यो हुन्छ ऊ हुन्छ भनेर मैले गफ चाहिँ गर्दिनँ होइन। तर कुरा के मात्रै हो भने तिलोत्तमा नगरपालिकाभित्र जब मैले सङ्गठनको चाहिँ तपाईँको चाहिँ के अरे अध्यक्षको हैसियतले सङ्गठन सम्हालेँ, 3 महिना भयो अहिले, र अहिले 3 महिना पछिको अवस्था जुन हो नि त्यो र तपाईँको जनतामा पुग्दाखेरिको जनताको एउटा खालको उत्साह र हामीलाई तपाईँको एक्सेप्ट गरेको कुरा जुन छ नि त्यसले हामी धेरै उत्साहित छौँ। अब विकास निर्माणको कुरा त तपाईँको चाहिँ अब गर्दै जाने कुराहरू हुन्, हाम्रा योजनाहरू छन् र जनताले फेरि माओवादी बेगर तपाईँको यहाँ जतिसुकै गफ गरे पनि माओवादी बेगर तपाईँको दीर्घकालीन हिसाबले यो देशको तपाईँको उन्नति हुन्छ भन्ने कुरा चाहिँ कल्पना गर्न सक्दैन। किनभने अहिले यहाँ मान्छेले भ्रम पनि फिजाएको अवस्था छ। यो देशमा गणतन्त्र आयो होइन, यो देशमा तपाईँको धर्मनिरपेक्षता आयो, यो देशमा सङ्घीयता आयो, यो देशमा समानुपातिकता आयो होइन। भन्नुहोस् त, सबै कुराको श्रेय कसलाई जान्छ? हिजो गणतन्त्रको कुरा गर्ने बेलामा बैलगाडा चढेर अमेरिका पुग्ने भन्दा पनि कठिन छ भन्ने मान्छेहरूले गणतन्त्रको प्रधानमन्त्री भएर त देख्न पाउनुभयो नि त, भएन? धर्मनिरपेक्षता कुरा त तपाईँको यहाँ यो कुरा गर्ने पनि तपाईँ चाहिँ अब हाँस्ने कुरा हुन्छ कि यो हेर्नुहोस्। सङ्घीयता कुरा गर्ने पनि तपाईँको अब यहाँ सङ्घीयता त तपाईँको यो पद्दै पद्दैन भनेर चाहिँ भन्ने चाहिँ सङ्गठनहरू छन् होइन, गरेर देखाइएन। जब मान्छेले लागेपछि के हुन्न, त्यही हो तिलोत्तमाको हकमा हामी लागेका छौँ। अहिलेको तत्कालीन निर्वाचनको परिणाम के आउँछ त्यो तपाईँले देख्नुहुन्छ, अहिले म गफ गर्ने कुरा भएन। तर हिजोको मत परिणामको तपाईँको तुलनामा एउटा खालको काया पलट चाहिँ हुन्छ, लक्ष्मण खनालले त्यो गरेर देखाउँछ र हाम्रो पार्टीले चाहिँ त्यसरी चाहिँ अगाडि बढाएको छ।
ठिक छ, तपाईँलाई फेरि आउँला। बासुजी, के छ अवस्था, जनताले के भने तपाईँको यो यत्रो दिनको चुनाव प्रचार प्रसारका क्रममा जनताको तपाईँहरूलाई हेर्ने दृष्टिकोण, अन्य पार्टीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ?
हामी विगतमा पनि निर्वाचनहरू लड्यौँ, जनताको घर घरमा हामी हिजो पनि गएका थियौँ र विगतमा एक किसिमको चाहिँ निराशा जनताहरूमा चाहिँ हुने गर्थ्यो र कुन दललाई सपोर्ट गरेर अथवा मत जाहेर गरेर के पो फाइदा भएर जनताहरूको तर्फबाट जुन प्रतिनिधि चाहिँ भएका छन् सबै नै चाहिँ उस्तै हुन्। केही चाहिँ नेताहरूले त अनियमितता चाहिँ गरेको कारणबाट त्यो संस्थागत भइदियो र उस्तै उस्तै त भन्ने एउटा चाहिँ आरोप लागेको थियो भने अहिले जुन हामी नियमित घर दैलोमा छौँ, जनताको सम्पर्कमा छौँ, यसबाट जनताहरू अत्यन्तै उत्साहित हुनुहुन्छ ताकि जतिसक्दो चाँडो यो निर्वाचन सम्पन्न होस् र जनताका अधिकारहरू घर दैलोमा आउन् र सहज ढङ्गले हाम्रा सबै दैनन्दिनका कामहरू सम्पादन हुन् भन्ने जनता भन्नुभएको भएको छ। र नेकपा एमाले जस्तै लक्ष्मणजीले भन्नुभयो, हामी कुनै पनि कुरालाई अतिरञ्जित गर्न चाहँदैनौँ। नेकपा एमाले जे बोल्छ त्यो गर्छ। हिजो बोलेका कुराहरू सबै गरेको छ, हामी आज पनि गरेका छौँ र भोलि हामी जुन जुन प्रतिबद्धता दलको तर्फबाट आम जनताहरूको सामु, दुनियाँको सामु हामी बोलेका छौँ, यो गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ, यो हामी गरेर देखाउँछौँ। जनताहरूको एउटा मिठो सद्भाव छ, एमालेप्रति ठुलो विश्वास पनि छ, जनमत एउटा चाहिँ जबरजस्त तयार भएको छ। यसलाई अब एउटा निर्णयमा पुर्याउन बाँकी छ।
तिलोत्तमाको मेयरको प्रत्याशी 14 गतेपछि जनताले कसैलाई चुन्नेछन्, मेयर बन्नेछन्, कोही चुनाव जित्नेछन्, कोही हार्नेछन्, तर पनि खाका कोर्नु भएको होला, सपना बुन्नु भएको होला, तपाईँ मेयर बन्नुभयो भने तिलोत्तमा कस्तो बनाउनुहुन्छ?
हजुर, पहिला कुरो त मैले के चाहिँ यहाँ राख्न जरुरी ठाने भने यहाँ हामी 4-5 जना चाहिँ तपाईँको चाहिँ मेयरका प्रत्याशी छौँ होइन, सबैले जित्छन् चुनाव, यो कुरा बुझ्न जरुरी छ। हेर्नुहोस्, एमाले जित्यो भने काङ्ग्रेस पनि हार्छ, हामी पनि हार्छौँ, मैले जिते अरू दुईवटा दल पनि हार्छन् र काङ्ग्रेसले जित्यो भने एमाले पनि हार्छ। यो कुरा पहिला क्लियर हुनु पऱ्यो के। त्यसपछि तपाईँको अब म त्यो हुँदाहुँदै पनि म पनि त्यहाँको एउटा चाहिँ तपाईँको मेयरको प्रत्याशी हो र एउटा जबरजस्त पार्टीको तपाईँको चाहिँ नि प्रत्याशी हो होइन, पार्टीको तर्फबाट उठेको एउटा चाहिँ तपाईँको चाहिँ क्यान्डिडेट पनि हो। अब तिलोत्तमा नगरपालिकामा हामीले जितेपछि गर्ने के हो भन्ने कुरा चाहिँ जुन छ नि, यसमा मेरो नितान्त तपाईँको सानो कुरा मात्रै छ। हेर्नुहोस्, अरू कुरा त तपाईँको चाहिँ सबैसित सल्लाह गरेर एक्सपर्टहरूसँग तपाईँको चाहिँ नि के अरे चाहिँ त्यो एउटा खालको खाका कोरेर गर्ने कुराहरू हुन्, त्यो दीर्घकालीन हिसाबले गर्ने कुरा। तत्काल मैले यदि जितेँ भने मेरो भिजन 3-4वटा कुरामा चाहिँ अलिक बढी फोकस हुनेवाला छ। त्यो के हो भने हाम्रो तिलोत्तमा नगरपालिकाभित्र लगभग 5200 देखि 5300 को हाराहारीमा घरधुरी चाहिँ तपाईँको सुकुम्बासी बस्ती छ।
अब यहाँ कुरा के गरिन्छ भने तिलोत्तमा नगरपालिकालाई तपाईँको के के सिटी हुन्थ्यो, मेट्रो सिटी, के के सिटी, अब त स्मार्ट सिटीको कल्पना गर्छ मान्छेले होइन। जब त्यो नगरपालिकाभित्र तपाईँको चाहिँ 52-53 सय घरधुरी सुकुम्बासी छ, त्यसपछि तपाईँले मेट्रो सिटीको कल्पना गर्ने कुरा चाहिँ त्यो गलत हुन्छ भन्ने मेरो बुझाइ हो। सर्वप्रथम यो देशमा जन्मिसकेपछि अथवा त्यो तिलोत्तमा नगरपालिकाभित्र जन्मिसकेपछि मान्छेले पाउन पर्ने जुन अधिकारहरू हुन् नि, खान, लाउन, बस्न, शिक्षा, स्वास्थ्य, रोजगार, यो कुराको ग्यारेन्टी गर्नेतर्फ चाहिँ म लाग्ने हो। र ती 5200 5300 घरधुरी सुकुम्बासीहरूलाई उसको जग्गाको मालिक बनाउनु पर्छ पहिलो। यदि मैले जितेर गएँ भने पहिलो तपाईँको चाहिँ बैठकबाट त्यो निर्णय हुन्छ। म पार्टी माओवादी केन्द्रको पार्टीको एउटा चाहिँ तपाईँको काडरको हिसाबले, हैसियतले र म व्यक्तिगत हिसाबले लक्ष्मण खनाललाई मान्छेले बुझ्ने मान्छेले चाहिँ यो कुरा विश्वास गर्नुहुन्छ। हेर्नुहोस्, मैले जे बोल्छु त्यो गर्ने मान्छे हो र यसको बारेमा तपाईँहरूले पनि बुझ्नु पऱ्यो कि अब यो मिडियालाई पनि मैले थोरै छोएर चाहिँ भन्न के जरुरी छ भने तपाईँ मिडियाहरूको पनि तपाईँको यहाँ चाहिँ तपाईँको पूर्वाग्रही भावना छ हामीप्रति। हेर्नुहोस् होइन, यो देशमा गणतन्त्र ल्याउने बेला हामीले चाहिँ तपाईँको चाहिँ 16-17 हजार मान्छे गुमाउनु पर्ने, यो देशमा तपाईँको गणतन्त्र र तपाईँको धर्मनिरपेक्षता सङ्घीयता ल्याउने बेला हामीले चाहिँ मरेर चाहिँ तपाईँको चाहिँ लड्न पर्ने। अनि अहिले चाहिँ तपाईँको चाहिँ मिडियाहरूले हामीलाई तपाईँको बायसनेस गरेर अथवा हाम्रो चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सम्मान र सहभागिता हुनुपर्ने त्यो जुन भएको छैन नि, आम रूपमा देशव्यापी रूपमा यसबाट तपाईँको चाहिँ मिडियाकर्मीहरूले पनि यसलाई सुधार्न जरुरी छ र हाम्रा पनि कमी कमजोरी जे छन् त्यसलाई पनि हामीले सुधार्न पर्ने छ। र तिलोत्तमाको हकमा आगामी दिनमा मैले अघि पनि यस्तै अनौपचारिक कुरामा भने यो चिजलाई चाहिँ तपाईँको चाहिँ कमी हुन दिने छैन। र दोस्रो कुरा यो तपाईँको चाहिँ सुकुम्बासीको कुरा गरेँ मैले। दोस्रो कुरा के हो त नि, हाम्रो तिलोत्तमा नगरपालिका कस्तो छ भने तपाईँको अलिक बढी क्षेत्रफलमा, यो रूपन्देहीको अघि सरले भन्यो यो रूपन्देही होइन, हेर्नुहोस् नेपालकै दोस्रो ठुलो भूभाग भएको अब क्षेत्रफल भएको तिलोत्तमा नगरपालिका हो, सायद पहिलो पनि भन्ने कुराहरू आइरहेछ होइन नगरपालिकाको हकमा, उप र महाको मैले भनिनँ। त्यस कारणले यो हाम्रो नगरपालिकाभित्र विगतका 7वटा गाविस, अहिले 17वटा वडा, त्यहाँभित्र तमाम तपाईँको कृषि योग्य जमिन छ र त्यहाँ धेरैभन्दा धेरै किसानहरू चाहिँ तपाईँको बसोबास छ। त्यसलाई तपाईँको चाहिँ नि जुन हाम्रो चाहिँ पहिलेदेखि त्यो तपाईँको एउटा टुक्रे प्रणालीबाट चाहिँ खेती गर्ने चलन छ नि, त्यसलाई तपाईँको हामीले अब व्यवस्थित गर्नुपर्छ र कम्तीमा पनि त्यसलाई तपाईँको अलिकति त्यसलाई व्यवस्थित तरिकाले अब कृषि जोनको रूपमा विकास गरेर लिएर जान सकियो भने तिलोत्तमालाई तपाईँको चाहिँ आत्मनिर्भर बनाउनको लागि कृषि क्षेत्रबाट पनि सम्भव छ भन्ने कुरा चाहिँ हो दोस्रो कुरा। र त्योप्रति चाहिँ म लाग्ने छु र त्यसको लागि आवश्यक पर्ने जलको कुरा हो, पानीको कुरा हो। हेर्नु सबै ठाउँमा पानीको व्यवस्था छैन। त्यो तिनाउ नदीले आवश्यक के अरे भेटेका ठाउँमा त तिनाउ नदीको चाहिँ पानीलाई चाहिँ हामीले व्यवस्थित गरेका छौँ 36 खोला पानी सिँचाइ समितिको चाहिँ माध्यमबाट। त्यसको चाहिँ तपाईँ म एउटा तपाईँको सदस्य पनि हो, कार्यकारी सदस्यभित्रै पनि छु र त्योभन्दा बाहिर भएका तपाईँको चाहिँ क्षेत्रलाई पोकेट क्षेत्रको रूपमा विकास गर्ने र त्यहाँ पानीको व्यवस्था गर्ने, ड्युब ट्युबवेलहरू लगायतको एउटा पानीबाट चाहिँ गर्ने योजना छ मेरो चाहिँ।
बासुजी, के छ यहाँको योजना कि अब तिलोत्तमामा तपाईँ मेयर बनिहाल्नुभयो भने, तपाईँले चुनाव जितिहाल्नुभयो भने तिलोत्तमालाई कस्तो तिलोत्तमा बनाउन चाहनुहुन्छ?
हाम्रो विकासको प्रष्ट दृष्टिकोण छ। मूलत हामीले भनेका छौँ नेकपा एमालेको नेतृत्वमा तिलोत्तमा नगरपालिकाको नेतृत्व गरिरहँदा हामीले असल शासनको कुरा गरेका छौँ, असल शासनको कुरा गरेका छौँ र गुणस्तरीय सेवाको चाहिँ हामी प्रतिबद्धता व्यक्त गरेका छौँ र सबै तिलोत्तमावासीहरूको समुन्नत जीवनको चाहिँ कुरा मुद्दा उठाएका छौँ। यसलाई हामी साकार रूप दिन चाहन्छौँ र योसँग जोडिएका मूलत जनताहरू अहिले हाम्रो एउटा जनगुनासो पनि अहिले घर दैलो कार्यक्रममा आएको छ कि दैनन्दिन जनताका कामहरू नियमित हुँदैनन्, सुव्यवस्थित हुँदैनन्, समयमा काम सम्पादन गरिनन्, कता कता अनियमितता चाहिँ भएको छ भन्ने कुरा पनि चाहिँ आएको छ। हामी यसलाई स्ट्रिक्टली रोक्न चाहन्छौँ। पहिलो काम हुनेछ कि सुशासन कायम गर्ने, एउटा भ्रष्टाचार मुक्त जनप्रशासनको कल्पना गर्ने, त्यसलाई स्थापित गर्ने र एउटा विश्वासिलो प्रशासनिक संयन्त्र कायम गरेर अगाडि बढ्ने, चाहे नगरपालिकाको आफ्नो हेडक्वार्टर होस् अथवा हामी नेतृत्व गरिरहेको वार्ड कार्यालय हुन् अथवा अब बन्ने सरकारी अड्डा अदालत कार्यालयहरू हुन्, सबै कार्यालयहरूमा कुनै पनि अनियमितता हुन्न भन्ने किसिमको वातावरण हामी सिर्जना गर्नेछौँ, नम्बर 1। दोस्रो, विकासको दृष्टिकोणले अघि कुरा आएका छन्, यो आफैमा अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ सामरिक महत्त्व राख्ने नगरपालिकाको रूपमा हामी छौँ। त्यो भनिरहँदा अत्यन्तै प्रचुर सम्भावना बोकेको नगरपालिका तिलोत्तमा नगरपालिका हो। गर्न सक्दा हामी राम्रो गर्दा धेरै राम्रो गर्न सकिन्छ। आफैमा पूर्वतिर रोहिणी चाहिँ नदी छ र पश्चिमतिर बहने तिनो नदी छ र नजिकै अन्तर्राष्ट्रिय नाका सुनौली नाका छ, उत्तरतिर बुटोल चाहिँ एउटा सिटी छ। यो हिसाबले नजिकै लुम्बिनी एउटा अन्तर्राष्ट्रिय महत्त्व बोकेको लुम्बिनी चाहिँ छ।
र अन्तर्राष्ट्रिय विमानस्थल जुन निर्माणाधीन छ सम्पन्न हुन लागेको छ। यसबाट यो बीचको क्षेत्र हामी पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्व बोकेको चाहिँ यो क्षेत्र हो। यसलाई पर्यटकीय हिसाबले पनि एउटा गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। यहाँ हामी लगानी मैत्री वातावरण सिर्जना गर्न सक्यौँ र धेरै लगानीकर्ताहरूलाई भित्राउन सक्यौँ र धेरै पर्यटकीय सम्बन्धित चाहिँ विभिन्न व्यवसायहरू, होटल मोटल रिजोर्टहरू स्थापना गर्ने, सुन्दर पार्कहरू स्थापना गर्ने, भ्यू टावरहरू चाहिँ आलिसान भ्यू टावरहरू सम्पन्न चाहिँ गर्ने, ती गरिरहँदा स्वभावैले पर्यटकहरू आकर्षक हुन्छन् र एउटा राम्रो आम्दानीको स्रोत बन्छ भन्ने मलाई लागेको छ। र हामी नेकपा एमालेको नेतृत्वमा तिलोत्तमा नगरपालिका जितिरहँदा हामीले के गर्व चाहिँ गरेका छौँ भने, के गर्व चाहिँ गर्न लायक एउटा वातावरण बन्नेछ भने, जनताहरूले के भन्नुभएको छ भने यो प्रदेश विखण्डनबाट जोगाउनको लागि पनि नेकपा एमालेको नेतृत्व आवश्यक छ, तपाईँहरू आउनुहोस् नेतृत्व भनेर आम जनताहरूले भनेबाट पनि हिजो कसैबाट लुकेको छैन कि यो प्रदेश विखण्डन हुनेवाला थियो कि पहाडतिर तराई तराई चाहिँ राखेर यो 5 नम्बर प्रदेश टुक्राउन खोजेको थियो। नेकपा एमालेको नेतृत्वमा हामी आन्दोलनको आँधीबेरी सिर्जना गऱ्यौँ, यसलाई रोकेका छौँ र यो चाहिँ राष्ट्रघाती प्रस्तावलाई यसलाई पास हुन नदिएर पुनः आउनेवाला छ, यसलाई पास हुन नदिएर यो प्रदेशलाई एउटा चाहिँ अखण्ड 5 नम्बर प्रदेश राखेर यहाँको जनताहरूको, आम जनताहरूको चाहिँ जातीय सद्भाव कायम गर्दै राष्ट्रियतालाई बलियो बनाउन चाहन्छौँ हामी यहाँबाट। र यो भनिरहँदा रिङ रोडको कुराहरू चाहिँ छन्। तिलोत्तमा नगरपालिकामा सुव्यवस्थित रिङ रोड निर्माण गर्ने चाहिँ कुरा छ। यहाँ हाम्रै नेकपा एमालेको चाहिँ प्रस्तावमा प्रदेश स्तरीय मेडिकल कलेज जुन निर्माण हुन लागेको छ, हामी त्यसलाई समयमै सम्पन्न गर्नको लागि पनि हाम्रो वार्ड नम्बर 1 र वार्ड नम्बर 8मा रहेको त्यो भूभागमा त्यो निर्माण हुने डिपिआर बन्दैछ। केही जग्गाहरू चाहिँ अधिग्रहण गर्ने प्रक्रियामा छ। हाम्रो नेतृत्वमा तिलोत्तमा नगरपालिका गठन भइरहँदा हामी यसलाई समयमै सम्पन्न गर्नको लागि पनि हामी जोड दिनेछौँ, ताकि यो बहु प्रतिष्ठित यो चाहिँ राष्ट्रिय गौरव बोकेको चाहिँ योजनाबाट सम्पन्न भइरहँदा हजारौँ त्यहाँ तिलोत्तमा नगरपालिका नगरवासीहरूले रोजगार पाउनेछन् र प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै अनि स्वरोजगार रोजगारीका सिर्जनाहरू चाहिँ हुनेछन् भन्ने हामीलाई लागेको छ। धेरै कुराहरू चाहे शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित कुराहरू, खानेपानीको समस्यै छैन तर शुद्ध खानेपानीको समस्या छ। कतिपय ठाउँमा 20 फिट 30 फिटको खानेपानी चाहिँ खानुभएको अवस्था छ विभिन्न वार्डमा। उहाँहरूलाई हामी उचित सम्बोधन गर्छौँ कि यो तल्लो लेयरको चाहिँ खानेपानी 200 फिटभन्दा बढीको खानेपानी ओभरहेड ट्याङ्कबाट प्रत्येक नागरिकलाई पाइपलाइनको खानेपानी दिने हाम्रो चाहिँ जुन लक्ष्य छ त्यसलाई चाहिँ साकार रूप दिनेछौँ। कृषिका कुरा चाहिँ आएका छन्, कृषिलाई अत्यन्तै वैज्ञानिक ढङ्गले व्यवस्थित चाहिँ गरिनेछ र पकेट एरियाको रूपमा चाहिँ घोषणा गर्नेछ र कृषिलाई सामूहिक खेती सहकारीबाट चाहिँ खेती चाहिँ गर्ने प्रणाली विकास गरिनेछ र उहाँहरूलाई नगरपालिकाको तर्फबाट र माथि प्रदेश र केन्द्रसँग समन्वय गरेर अनुदानको व्यवस्था समेत गरिने चाहिँ अनि हाम्रो चाहिँ जुन चाहिँ प्रतिबद्धता छ त्यसलाई चाहिँ हाम्रो साकार रूप दिनेछौँ।
चुनावको रौनक हेर्दा आचार संहिताको ख्यालै गरिएन जस्तो लाग्छ। लाउड स्पिकर लगाउनेदेखि लिएर चुनाव चिन्ह अङ्कित टी सर्ट, माला, झोला सबै प्रयोग गरिएका छन्। सबै अस्त्र प्रयोग गरेर चुनाव जित्ने होड चलिरहेको छ। खर्च कसरी धान्नु भएको छ लक्ष्मणजी?
धन्यवाद। के अरे यो तपाईँको चाहिँ नि अब यो खर्चको कुरा गर्दाखेरि बडा अचम्म लाग्छ। हेर्नुहोस्, यो चुनाव भनेको कस्तो रहेछ भने टाठा बाठा र चोर फटा छोलियाले लड्ने खालको चुनाव रहेछ कि भन्ने खालको चाहिँ अनुभूति भएको छ। अब त्यो आर्थिक रूपमा जो मान्छे चाहिँ अलि कमजोर छ, जसले हिजोदेखि अहिलेसम्म थुप्रै परिवर्तनमा आफूलाई तपाईँको चाहिँ एउटा कुनै तपाईँको त्यहाँ चाहिँ तपाईँ इन्भल्भ गर्यो, एउटा राजनीतिक दलको तर्फबाटै भए पनि तपाईँको यो देशको परिवर्तनमा उसले चाहिँ आफूलाई चाहिँ होम्यो, त्यो सबै मान्छे आर्थिक रूपमा सम्पन्न त हुन्नन्। तर अहिलेको यो निर्वाचन भनेको कस्तो रहेछ भने यो निर्वाचनलाई हामीले बुझ्न सकेनौँ। यो वास्तवमा जनताको सरकारको निमित्त चाहिँ हुन लाग्यो निर्वाचन हो। यहाँ त के भयो भने तपाईँको चाहिँ नि हिजोको संसदीय व्यवस्थामा हुने निर्वाचनभन्दा पनि धेरै तुच्छ प्रकारको तपाईँको चाहिँ प्रतिस्पर्धा भयो यहाँ। हेर्नुहोस्, यो बडा विडम्बना छ। यसले मान्छेलाई कहाँ पुर्याउने हो? मान्छेले करोडौँ रुपियाँ खर्च गरेको छ। जतिसुकै चिल्ला कुरा गरे पनि, यो गर्छु ऊ गर्छु भने पनि करोडौँ रुपियाँ तपाईँको चाहिँ खर्च गरेर चुनाव लड्ने होइन। अनि त्यसबाट तपाईँको चाहिँ अब तपाईँको भोलि बिहान त्यहाँ निर्वाचित भएर गइसकेपछि त्यसले के गर्छ? यो एउटा प्रश्न चिन्ह खडा भएको छ यहाँ। हेर्नुहोस्, करोडौँ रुपियाँ खर्च गरेर तपाईँको निर्वाचन लडिरहँदा भोलि बिहान यहाँबाट जितेर गइसकेपछि त यो तपाईँको हाम्रो नगरपालिकाभित्र
हामी आवरणमा देख्ने कुरा हो, आन्तरिक रूपमा तपाईँहरू आफैले समीक्षा गर्नुभएको होला। आवरणमा हेर्दा तपाईँका पार्टीको प्रचारमा पनि आचार संहिता विपरीत चुनाव चिन्ह अङ्कित टी सर्ट लगाइएका छन्। खर्चकै हिसाबले तपाईँहरू आन्तरिक रूपमा कसरी मिलाउनु भएको छ थाहा छैन। सयौँ मोटरसाइकलहरू तपाईँका पनि गुडेका छन् र तपाईँले भने जस्तै करोडौँ खर्च भएको तामझाम तपाईँको पार्टीकोमा पनि कम देखिएको छैन। यसलाई कसरी म्यानेज गर्नुभएको छ र आचार संहिता जो तपाईँहरू चुनाव गराउँदै हुनुहुन्छ, सत्ताको पनि एउटा हिस्सेदार हुनुहुन्छ, यसलाई चाहिँ कसरी आकलन गर्नुभएको छ?
मैले तिलोत्तमा नगरपालिकाभित्रको मात्रै कुरा गर्छु, मैले राज्य सत्ताको बारेमा मैले कुरा गर्न चाहन्न अहिले। र केही कुरा मैले राख्न पर्थ्यो, तपाईँले मलाई चाहिँ प्रश्न चाहिँ गरिरहन पहिला सुरुवात मेरो मबाट गर्नुभयो र तपाईँको चाहिँ त्यसलाई क्रस गर्ने चाहिँ समय चाहिँ दिनुभएन, यसमा मेरो खेद छ पहिला कुरो। अर्को कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ नि अब हामीले आचार संहिता कति उल्लङ्घन गऱ्यौँ र अरू दलले कति उल्लङ्घन गरे भन्ने कुरा तपाईँको मिडियाले गएर हेर्न पऱ्यो के। हाम्रा तुल ब्यानरहरू कहाँ कहाँ छन् र अन्य दलहरूका तुल ब्यानरहरू कहाँ कहाँ छन् यो हेर्न पऱ्यो नि त। तपाईँहरू यहाँ कोठा बस्नुहुन्छ, तपाईँहरूले गर्दा मिडियामा जानुहुन्न, ठाउँमा स्पोर्टमा पुग्नु भएको छैन। अनि तपाईँ मोटरसाइकल र्याली मात्रै हामीले गरेका छौँ, ल त्यो हाम्रो कमजोरी भयो, ल हामी त्यसलाई स्वीकार्छौँ होइन। अरू दलले के के गरेका छन्? चुनाव आउनभन्दा 3 महिना अगाडिदेखि तपाईँको तुल ब्यानर टाँगेको छ, त्यो आचार संहिता विपरीत हो कि होइन? र हाम्रो एक दुई ठाउँमा तपाईँको तुल ब्यानर देखाइदिनुहोस् नि त। त्यो त प्रश्न तपाईँहरूलाई पनि त हो, मिडियाकर्मीलाई होइन। अर्को कुरा के हो भने यहाँ तपाईँको चाहिँ अलिकति कुरा के आयो भने मैले भन्नै पर्छ कुरा हेर्नुहोस्, अब विकास निर्माण आफ्नो हिसाबले गर्दै जाउँला होइन, जनताले हामीलाई पताउला नपताउला त्यो एक ठाउँमा होला। संहिताको बारेको कुरामा म मेरो पुरै तपाईँको डिबेट छ यहाँ हेर्नुहोस्, कि त यो संहिताको विरुद्धमा तपाईँको चाहिँ संहिता मलाई चाहिन्न भने चाहिँ मसाल भएर हिँड्न पर्यो। संहिता भनेको त सङ्घ हो नि त होइन। जब संहितामा राष्ट्र गइसकेपछि यो यहाँदेखि यतापट्टि हुन्छ, तेरो वार्ड काटिन्न मेरो वार्ड काटिन्छ भनेर यदि हामीले कल्पना गऱ्यौँ भने त्यो के हुन्छ? अर्को कुरा यो 5 नम्बर प्रदेशको हकमा कुरा के हो भने यथार्थ कुरा र वास्तविक कुरा के हो भने हिजो तपाईँको सुशील कोइरालाको तपाईँको सरकार हुने बेलामा एमालेकै तपाईँको संलग्नतामा लिएर आएको कुरा हो, यो प्रस्ताव हो। त्यतिखेर हाम्रो पार्टीले मानेन। त्यो त तपाईँको बालकृष्ण खाँडले ट्र्याक्टर समितिको हलमा बोलेको कुरा हो बाबा। यो त यो कुरालाई तपाईँहरूले किन उठाउनुहुन्न होइन? अनावश्यक झुट बोल्ने कुरा चाहिँ तपाईँको हुन्छ, यस्तो पनि गर्न पाइन्छ तपाईँको चाहिँ? ल भन्नुहोस् त, हिजो आफैले ल्याएको प्रस्ताव त्यतिखेर त त्यसलाई चाहिँ इन्कार गर्यो माओवादी पार्टीले। अहिले ठिक छ मधेसीहरूलाई पनि यो चिजमा चाहिँ त मान्यता भएर जान्छ भने ठिकै छ नि त भनेर तपाईँको त्यो कुरालाई हार्दिकताका साथ ल्याएको कुरा हो एउटा कुरा। अर्को कुरा तपाईँको एमालेको नेतृत्वमा यो आन्दोलन भएको पनि होइन। हेर्नुहोस्, यो कुरा क्लियर बुझ्नुहोस्। यहाँ तपाईँको चाहिँ नि काङ्ग्रेसको चन्द्र भण्डारी, माओवादीको टोपबहादुर रायमाझी र एमाले को संयुक्त तपाईँको जब आन्दोलनको त्यहाँ घोषणा भयो त्यसपछि बुटोलमा लाखौँ मान्छे उर्ल्यो। जब उहाँहरू ब्याक हुनुभयो त्यसपछि तपाईँको 5000 मान्छे उर्लेर आएको देखाउनु भयो। त आन्दोलन हो बाबा, तपाईँको चाहिँ मान्छेले कसलाई विश्वास गरेछ भन्ने कुरो त्यहाँबाट नि आकलन गर्नु पऱ्यो के। यो बोल्न दिनु पऱ्यो पहिला हेर्नुहोस्, कि त पनि दोस्रो पटक चाहिँ तपाईँको त्यतिको प्रतिवाद गर्न दिनु पर्थ्यो।
ठिक छ, यहाँको विषय आयो होला आचार संहिताका विषयमा। बासुजी, हामीसँग समय कम छ, बासुजीलाई पनि हामी त्यही प्रश्न गर्दैछौँ कि आचार संहिता त यहाँहरूले धज्जी उडाउनु भयो भनेर भनिन्छ। हेर्दाखेरि जुन तामझामका साथ प्रचार प्रसार भएका छन्, टुल ब्यानर टाँगिएका छन् र जुन किसिमको अभियान अगाडि बढिरहेको छ, यो चुनावी शैलीले के सङ्केत गर्छ?
हामी निर्वाचनको आचार संहिताप्रति नेकपा एमाले गम्भीर छ। हामी शालीन ढङ्गले चाहिँ कार्यक्रममा सहभागी भएका छौँ निर्वाचनका हरेक कार्यक्रममा। यद्यपि जहाँसम्म तुल ब्यानर टी सर्टको कुरा हो, प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस लगायत राष्ट्रिय जनमुक्ति पार्टीको जुन एलायन्सको चाहिँ को बिच एउटा चाहिँ सहकार्य छ, उहाँहरूले भन्दा हामी कुनै अर्थमा बढी गरेका छैनौँ। हामी सामान्य ढङ्गले, अत्यन्तै चाहिँ सामान्य न्यूनतम ढङ्गले यी निर्वाचनका कामहरू चाहिँ अगाडि बढाएका छौँ र भड्किलो ढङ्गले चाहिँ होइन, सहज ढङ्गले आवश्यकताको आधारमा चाहिँ काम भएका छन्। आचार संहिता नै उल्लङ्घन हुने गरी चाहिँ हामीले चाहिँ गरेका चाहिँ छैनौँ। जुन सुरुमा चाहिँ जे गरिए त्योहरू हामीले भन्दा बढी चाहिँ प्रतिपक्षी दलले चाहिँ गर्नुभएको थियो। र अझ यसमा त म भनौँ, जनताको स्वविवेक प्रयोग गर्न पाउने, आफ्नो चाहिँ मताधिकार चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ प्रयोग गर्न पाउने अधिकार चाहिँ माथि हामी केही घटनाहरू चाहिँ देख्यौँ। हामी घर दैलो गर्ने क्रममा हामीबाट टाँगेका झन्डाहरू निर्वाचनबाट होइन कि प्रतिस्पर्धी दलबाट चाहिँ जबरजस्ती निकाल्न लाउने, आफ्नो झन्डा हाल्न लाउने, यी पनि आचार संहिता उल्लङ्घनका कुरा हुन्। स्वभावले म उहाँहरूलाई सचेत हुन अनुरोध गर्दछु। यद्यपि अब मौन अवधि सुरु हुँदैछ राति 12 बजीदेखि, त्यो सम्भव चाहिँ अब नहोला स्वभावले अब यी कुराहरू चाहिँ सिद्धिएका छन्। अब म एउटा कुरा मैले चाहिँ जोड्न चाहेँ, लक्ष्मणजीले अलिकति चाहिँ क्रस गर्न खोज्नु भएको थियो कि यो प्रदेश टुक्राउने सन्दर्भमा चालिएको आन्दोलनको सन्दर्भमा म थप फोकस गर्न चाहेँ। वास्तवमा हिजो के गर्यो भन्ने कुरा होइन, यो आन्दोलनको दुनियाँले देखिने गरी नेतृत्व नेकपा एमाले चाहिँ गरेको थियो। जहाँसम्म टोपबहादुरजी चन्द्र भण्डारीको कुरा हो, आन्दोलन जब चाहिँ हाम्रो गन्तव्यमा पुग्यो त्यो प्रदेश चाहिँ बच्यो। एकछिनलाई त्यो प्रस्ताव हामी चाहिँ रोक्यौँ, यो चाहिँ यो अखण्ड रह्यो। त्यसपछि त जनता बाहिर निस्कने त कुरै थिएन। स्वाभाविक ढङ्गले जुन दिनसम्म 20औँ दिनसम्म नेकपा एमाले नेतृत्व गर्यो र सहयोग चाहिँ राष्ट्रप्रेमी साथीहरू चाहिँ माओवादीका नि हुनुहुन्थ्यो, काङ्ग्रेसका नि हुनुहुन्थ्यो, तर नेतृत्वले के गरेको थियो? बालकृष्ण खाँडजीको नाम दिनुभएको छ आदरणीय सभासदज्यू, हाम्रो पनि सभासदज्यू हो। त्यो बेला उहाँ के गर्दै हुनुहुन्थ्यो? जब हामी टाउकोमा कफन बाँधेर 20औँ दिनसम्म नखाइकन चाहिँ हामी नेतृत्व गरेका थियौँ। सडक सडक चाहिँ तिलोत्तमा गल्ली गल्ली, जोइगोटी, शङ्करनगर चाहिँ मणिग्राम, मदौलिया, अनि कोटियाका चाहिँ क्षेत्र लगायत क्षेत्रहरूमा हामी चाहिँ सडकमा थियौँ, सडकमै चिया पकाएर खाने चाहिँ गर्थ्यौँ हामी। त्यतिखेर खाँडजी के गर्नुहुन्थ्यो आदरणीय सभासदज्यू, उहाँले उहाँको नाम लिएर मैले लिन खोजेको, मैले लिन खोजेको थिएन। उहाँ चाहिँ व्हिप लगाएर यो आन्दोलन चाहिँ सफल हुँदैन, यो प्रदेश विखण्डन हुन्छ भन्ने आशय चाहिँ उहाँका चाहिँ हुन्थ्यो र कोठा बन्द कोठामा बसेर कार्यकर्तालाई बोलाउँदै आन्दोलन नजान निर्देशन गर्नुभएको थियो। अनि नेतृत्व कसले गर्यो? अनि काङ्ग्रेसले गर्यो। अनि कसले बचायो यो प्रदेश? एमाले बचाएको होइन। म स्पष्ट भन्न चाहिँ अनुरोध गर्दछु।
हामी एकदम समयको पाबन्दीमा छौँ र यो कसले गर्यो भन्ने विषयको मूल्याङ्कनको जिम्मा अहिले जनतालाई छोडिदिउँ, किनभने जनताले नजिकबाट हेरिरहनु भएको छ आन्दोलनको नेतृत्व कसले गर्यो, त्यसको नतिजा पनि आउनेछ। छोटकरीमा म लक्ष्मणजीलाई सोध्न चाहन्छु, अब चुनाव निष्कर्षमा पुग्दैछ, अब जनताहरू अन्तिम अवस्थामा पुगिरहेको छ, तपाईँले दुई शब्दमा जनतासँग भोट माग्नु पर्यो भनेदेखि के भनेर माग्नुहुन्छ?
पहिला कुरो त मैले जनतासँग भोट माग्नुभन्दा अगाडि भन्नै पर्ने कुरा एउटा सानो कुरा छ, त्यसलाई भन्छु र त्यसपछि भोट माग्ने कुरा गरौँला। मैले कुरा के छ भने अब मौन अवधि सुरु हुँदैछ। मान्छेले तपाईँको चाहिँ झोलामा हालेर पैसा चाहिँ तपाईँ घर घरमा गइसके। हामीले चाहिँ टिकुलीगढबाट तपाईँको चाहिँ राति 12 बजे लखटियो मान्छे आए। मैले यो कुरा जानकारी गरेँ, अरू अन्य मिडियाहरूलाई पनि तपाईँको चाहिँ यो जानकारी गराएँ मैले। अब कुरो के हो भने प्रतिस्पर्धा त हुने कुरा भयो, एउटाले जित्ने कुरा हो होइन। अब त्यहाँ तपाईँको चाहिँ कम्तीमा पनि हामीले अलि यसलाई चाहिँ तिलोत्तमाको हकमा चाहिँ अलि स्वस्थ बनाऊँ होइन, यसलाई कमसेकम पनि यहाँ चाहिँ तपाईँको चाहिँ अन्तको हकमा भन्दा तिलोत्तमामा राम्रो चुनाव भयो है। अब प्रतिस्पर्धी दलहरूको बिचमा चाहिँ त्यति धेरै चाहिँ तपाईँको चाहिँ आर्थिक चलखेलहरू भएन नै, यो बनाउन हामी चाहिरहेछौँ, तर यो सम्भव छैन। हेर्नुहोस्, अब धेरै कुरा चाहिँ नगरौँ, राजनीतिक दललाई ठ्याक्कै तोकेर चाहिँ अहिले भन्दा त्यति उपयुक्त पनि हुँदैन होइन। यो खालको गतिविधि अब हुनेवाला छ, यो यसलाई रोक्न मात्रै सक्यौँ भने त्यो हाम्रो सफलता हो, एउटा कुरा। अर्को कुरा तपाईँको चाहिँ नि मैले यहाँको चाहिँ तपाईँ तिलोत्तमावासी जनसमुदायलाई मैले के मात्रै अनुरोध गर्न चाहन्छु भने अहिले भएका सबै उपलब्धिहरूको तपाईँको चाहिँ हिसाब किताब गर्नुहोस् होइन। त्यसपछि त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेदवार लक्ष्मण खनालको बारेमा पनि तपाईँको विश्लेषण गर्नुहोस् होइन। उसका विगतदेखि लिएर अहिलेसम्मको उसको इतिहास के हो र उसले गरेका कामहरू के के हुन् र ऊ चाहिँ तपाईँको चाहिँ नि तपाईँहरूको हृदयमा बस्ने लायकको मान्छे छ कि छैन, यो हिसाबको चाहिँ मूल्याङ्कन गरिदिनुहोस् र अरूलाई पनि तुलना गर्नुहोस्, अरूका इतिहासहरूलाई पनि तुलना गर्नुहोस्, त्यसपछि मलाई मत दिनुहोस्। यही हो मेरो अनुरोध त।
ठिक छ, यही प्रश्न मैले बासुजीलाई गर्न चाहेँ। चुनावको नजिक पुगिरहँदा जनतासँग के भनेर भोट माग्नुहुन्छ?
म अन्तमा आम तिलोत्तमा नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनी बुवाआमाहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी अत्यन्तै महत्त्वपूर्ण निर्वाचनको सम्मुखमा छौँ। हामीले अझै पटक पटक सोध्ने बेला आएको छ। मूलत राष्ट्रियताको चाहिँ सम्वर्धन र जगेडा गर्नको लागि, राष्ट्रियता बचाइराख्नको लागि, राष्ट्रियता रह्यो भने हामी नेपाली रहन्छौँ, यो आम जनताहरूले चाहिँ बुझ्नुभएको छ, अझ बुझ्नुहुनेछ म अनुरोध गर्न चाहन्छु। र लोकतन्त्रलाई चाहिँ सम्वर्धन र यसको चाहिँ विकास गर्नको लागि र यो समग्र तिलोत्तमा नगरको समृद्धि एउटा समग्र विकासको लागि हामीलाई चाहिँ मत दिनुहुनेछ। मेयर उपमेयरसहित 17वटै वार्डका वार्ड अध्यक्ष सदस्यहरूलाई चाहिँ मतदान गरी सूर्य चिन्ह मतदान गर्नुहुनेछ र हामीलाई यो नेतृत्व गर्न, यो समग्र तिलोत्तमा नगरको एउटा समृद्धि गर्न, विकास गर्न जिम्मा दिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ दुवैजना अतिथिलाई हाम्रो अमूल्य समय, जनताको घर दैलोमा जाने पनि अमूल्य समयलाई निकालेर एबीसी न्युजको प्रदेश ब्युरो कार्यालयसम्म आइपुग्नुभयो र आफ्नो विचारहरू राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद छ। र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद छ कि अहिलेसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो र कम्तीमा पनि रूपन्देहीको तिलोत्तमाको निर्वाचनको विषयमा एकैछिन यहाँहरू पनि सहभागी भइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै आजको निर्वाचन विशेष यहीँ अन्त्य हुन्छ। क्यामेरामा ध्रुव र सहकर्मी इन्दिरालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।